नमस्ते। आगामी माघ 1 गतेदेखि तपाईले 5 लाखभन्दा बढीको कारोबार गर्नु पर्यो हैन, कुनै पनि किनमेल गर्न, सेवा अथवा हैन जिन्सी कुनैका लागि कारोबार गर्नु पर्यो भने चाहिँ तपाईले नगदमा कारोबार गर्न पाउनुहुने छैन। तपाईले कि त एकाउन्ट पे चेक मार्फत गर्नुपर्छ कि चाहिँ डिजिटल ट्रान्जेक्सन मार्फत गर्नुपर्छ। हामीलाई चाहिँ डिजिटल ट्रान्जेक्सनले सजिलो बनाएको छ, बरु डिजिटल ट्रान्जेक्सनमा लगाएको लिमिटले चाहिँ हामीलाई गाह्रो बनाएको छ है। हामी जो फेमिलियर छौँ, अक्सर मसँग भन्नुहुन्छ भने एकदम सानो पैसा भन्दा पर्समा हुँदैन, किन भन्दाखेरि हामी चाहिँ मोबाइलमा बानी परिसकेका छौँ। यो एकदम धेरै सजिलो चाहिँ हुन्छ, अलिक थोरै कुरा मात्रै यसो बानी गऱ्यो भने सजिलो चाहिँ हुन्छ। हामीलाई अप्ठ्यारो चाहिँ लिमिटेसनले छ हैन, मोबाइलबाट ट्रान्सफर गर्नलाई लिमिट लाग्छ, एकचोटिमा 1 लाखभन्दा नपाइने, यस्तो यस्तो कुराले चाहिँ हामीलाई झन्झट हुन्छ। तर नगद कारोबार गर्ने बानी परेकाहरूलाई चाहिँ नगद कारोबारको सीमाले समस्या गराउन सक्छ। राष्ट्र ब्याङ्कले यो बारेमा वित्तीय संस्थाहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सर्कुलर गरिसकेको छ र अब यो विषय कडाइका साथ लागू हुनेछ। यसका केही कारणहरू छन्, म एकछिनमा भन्छु। कर्जा तिर्न नगद साट्न पर्ने अवस्था कुनै छ त्यस्तो गर्नका लागि, अथवा नगद जम्मा गर्न, कुनै ऋणको सामब्याज भुक्तानी गर्न, यस्तो कामका लागि भने र नगद जम्मा गर्न लैजानलाई भने चाहिँ 5 लाखको सीमा लाग्दैन, गर्न पाइन्छ। किन भन्दा तपाईँले 5तिरबाट 1-1 लाख गरेर अथवा 1,50,000 यस्तै गर्दै गर्दै पनि त्यो बढी गर्नुभएको हुनसक्छ। त्यो हिसाबले जम्मा गर्ने लगायतको कुरा गर्नका लागि चाहिँ यो सीमा लाग्दैन, तर तपाईँले भुक्तानी गर्नलाई चाहिँ लाग्छ। कसैलाई दिनुपर्ने छ भने चाहिँ त्यसमा चाहिँ लाग्छ। यसको दुईटा मुख्य कारण छन्। एउटा कारण डिजिटल अर्थतन्त्र, तपाईँले नगद नोट छाप्न नपर्दाखेरि धेरै कुरा फाइदा हुन्छ। यो इन्फर्मेसन अब भनौँ न आइटीको डेभलप जसरी भइरहेछ, यो डिजिटाइजेसन वर्ल्ड डिजिटल जसरी भइरहेछ, त्यो हिसाबले गर्दाखेरि चाहिँ यसको यो डिजिटल अर्थतन्त्रको छुट्टै महत्त्व हुन्छ। तपाईँले क्यास बोकेर हिँडिराख्नु पर्दैन, घुमिफिरी जाँदा अन्तिममा सरकारलाई त्यति धेरै हदमा नोट छापिराख्न पनि पर्दैन, त्यसको अर्थतन्त्रमा यसको फरक खालको भूमिका हुन्छ। अर्को विषय छ सम्पत्ति शुद्धिकरण सम्बन्धी। नेपाल सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 44 को ग लाई टेकेर यो विषय चाहिँ अहिले निर्णय गरेर सर्कुलर गरेको। यस अगाडि 2073 सालमा सरकारले 73 को चैत्रतिर जस्तो लाग्छ मलाई, सरकारले सूचना निकालेर 10 लाख कारोबारको सिमाना तोकेको थियो। यस अगाडि 10 लाखभन्दा बढीको नगद कारोबार गर्न पाइँदैन थियो। यो सीमाले गर्दाखेरि कतिपय हकमा चाहिँ अदालतमा मुद्दाहरू प्रभावित भएका छन्। अब त्यो प्रभावित हुने क्रम चाहिँ तपाईँको चाहिँ भनौँ न 5 लाखमा खुम्चिने भयो। जस्तो लेनदेन कारोबारमा तपाईँले चाहिँ नगद कारोबार गर्नुभएको छैन, नगद कारोबार गर्नुभएको छ, 10 लाखभन्दा माथिको कारोबार गरेको देखाउनु भएको थियो, कुनै कागजात त्यस्तो देखाउनु भएको थियो र ट्रान्जेक्सन देखिएन भने त्यसले समस्या खडा गर्थ्यो होइन, 73देखि यता खडा गर्दै आएको थियो। अब त्यो सीमा, अब त्यो चाहिँ 5 लाखमा झरेको छ। अब यो विषय कहाँ जोडिएको छ भने यो वित्तीय सुशासनसँग जोडिएको छ। यो वित्तीय सुशासन प्रवर्धन गर्नका लागि भनेर पनि सरकारले यो विषयलाई लिएको छ, यसको जस्टिफाई गरेको छ। मुख्य विषय यसको त्यो सुशासन पनि जोडिएको कहाँ छ भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता सङ्गठन वित्तीय कार्यदल वा financial action task force FATF भन्ने जुन यो छ, यसले अन्तर्राष्ट्रिय रूपमा निगरानी गर्छ। यसले हामीलाई त्यो निगरानीको सूचीमा राखिदियो। त्यो भनेको ग्रे लिस्ट भन्छ नि, यो सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्यो मुलुक भनेर विगतदेखि तपाईँले सोसियल मिडियामा देख्दै आइरहनु भएको थियो होला। विगतको अर्थमन्त्रीको पनि यो टाउको दुखाइको विषय बनेको थियो। यो अलिक केही वर्ष भइसक्यो यो ग्रे लिस्टमा राखेको। पहिले एकपल्ट सुधार भएको थियो, अहिले पछाडि फेरि यति यस्तोतिर चाहिँ आयो। करप्सनको कुराहरू बढी चर्चा भएसँगै यो विषय चाहिँ अगाडि आयो। त्यो ग्रे लिस्टमा नेपाललाई राख्दाखेरिको उसले उठाएको क्वेसन के थियो भन्दाखेरि चाहिँ तिमीहरूको नगद कारोबारको सीमा माथि भयो भन्ने विषय चाहिँ उठाएको थियो हैन। नेपालले यो विगतका बजेट कार्यक्रमहरूमा पनि यो विषयहरू उठान चाहिँ भइसकेको विषय हुन्, यो उति नयाँ चाहिँ होइन हैन। त्यसैले यो ग्रे लिस्टबाट हटाउने प्रयासका लागि पनि सरकारले यो निर्णय गर्नुपर्ने बाध्यकारी अवस्था थियो। त्यसो भएको हुनाले हामीले यसलाई जसरी विगतमा चाहिँ सरकारले जे निर्णय गरे पनि हामी त्यसका विरुद्धमा उफ्रेर कुदिहाल्थ्यौँ, यो गर्नुपर्ने अवस्था छैन।
है। अब अहिले त झन् त्यसै नागरिक सरकारले गरेको निर्णय भयो, अब हामीले विरोध गर्ने त कुरै छैन। त्यो विरोध गर्ने भइदिए भए तपाईँलाई यहाँभन्दा अगाडि यो निर्णय आउँदा नआउँदा विगतका जस्ता सरकार थिए भने पत्र पत्रिकाले अनलाइनले तपाईँ हाम्रो दिमागभरि भरिदिइसकेका हुन्थ्यो। अहिले चाहिँ एउटा कुनामा यत्रो सानो समाचार लेखेका छन्, त्योभन्दा बढ्ता केही पनि गरेका छैन। तर यो अनिवार्य विषय हो, नेपालले पालना गर्नुपर्ने विषय हो। यसको बेफाइदा खासै छैन, फाइदा मात्रै छन्। बेफाइदा यति हो, कारोबारमा बानी नपरेका मान्छेहरूलाई, नगदमा कारोबार गर्ने बानी परेका मान्छेहरूलाई केही दिन अप्ठ्यारो लाग्छ, तर यसले उति अप्ठ्यारो गर्दैन, बानी पर्न सकिन्छ। डिजिटल कारोबारै मात्रै गर्नुपर्छ भन्ने पनि छैन, चेक मार्फत पनि गर्न सकिन्छ, तर एकाउन्ट पे चेक मार्फत चाहिँ गर्नुपर्ने हुन्छ, अथवा नगद निकाल्न पाइँदैन, आफ्नो खातामा पनि जम्मा गर्नुपर्छ। धन्यवाद, नमस्कार।